सरकारले सदनमा आर्थिक वर्ष 2081/82 को बजेट प्रस्तुत गरेपछि त्यसमाथिको छलफल आजबाट सुरु हुँदैछ। यसबीचमा सत्तारुढ दलको प्रमुख घटक नेकपा एमाले बजेटप्रति तीव्र असन्तुष्टि जनाएको छ भने यसबीचमा नयाँ सत्ता समीकरणको चर्चा समेत सुरु भएको छ। यी विषय सहित समितिहरूमा विचाराधीन विधेयक र संसदीय छानबिन विशेष समितिका काम लगायतका विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेस प्रतिनिधि सभा सदस्य रमा कोइरालालाई। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। सन्चै हुनुहुन्छ?
धन्यवाद छ।
कांग्रेसले सदन अवरोध गर्दाखेरि अलि हुरुरु दौडेर तपाईँ अगाडि अगाडि दौडिनुहुन्थ्यो।
होइन, अगाडि भन्दा पनि बिस्तारै नै गएको हो, मभन्दा पनि अरू साथीहरू अगाडि जानुहुन्थ्यो र हामीले संसद अवरोध गर्नुपर्ने अवस्था आयो। आइसकेपछि जुन रूपमा सरकार अगाडि बढ्नु पर्थ्यो छलफलको माध्यमबाट, त्यो उहाँहरूले गर्न चाहनु भएन। जबरजस्ती पेलेर नै लान्छौँ, सबै कुरा पेलेर नै ल्याउँछौँ भन्ने खालको सोचाइ।
ती दिनहरूको दृश्य देख्दा नि नेपाली कांग्रेसका पुरुष सांसदभन्दा महिला सांसदहरू चाहिँ अलिक बढी सक्रिय देखिनुहुन्थ्यो कि?
होइन, महिला सांसदहरू निष्क्रिय हुने भन्ने कुरै आउँदैन।
मैले सक्रिय भने तुलनात्मक रूपमा महिला सांसदहरू सक्रियता बढी देखिन्थ्यो, दौडनेमा पनि पुरुषभन्दा महिलाहरू दौडिएर सबैभन्दा अगाडि त्यो वेलमा पुग्नुहुन्थ्यो।
हामी सक्रिय नै, हामी सक्रिय नै हो, किनभने वर्षौँदेखि पार्टीमा काम गरेर आएका हौँ। संसदमा हाम्रो कसैको पहिलोपल्ट होला, कोही दोस्रोपल्ट होला, कोही तेस्रोपल्ट होला संसदमा, तर पार्टीमा त हामी अगाडिदेखि नै काम गरेर आएका हौँ। जुन रूपमा संसद चल्नुपर्ने हो त्यो नचलाइसकेपछि महिलाहरू चुप लागेर बस्ने भन्ने कुरा आउँदैन। हामीले प्रतिवाद त गर्नै पर्छ। हामी सांसदहरूले गर्ने भनेको संसदको ओइल घेर्ने नै हो र त्यो घेरिसकेपछि सभामुखजीले
मैले सुनेको शीर्ष नेताहरूले पनि, सत्तापक्षका शीर्ष नेताहरूले पनि नेपाली कांग्रेसका महिला सांसदहरूको चाहिँ यसरी सत्ताको प्रतिरोध गरेको, सत्तासँग झगडा गरेको देख्दाखेरि उहाँहरू पनि आश्चर्यचकित हुनुभयो अरे, सुन्नुभएको छ?
होइन, सुन्यौँ, हाम्रो महामन्त्रीज्यूले हामी महिला मान्यहरूलाई धन्यवाद पनि दिनुभयो हाम्रो संसदीय दलको बैठकमा। हाम्रो प्रमुख सचेतकज्यूले पनि हाम्रो महिला मान्यहरूको भूमिका असाध्यै राम्रो रह्यो यो भनेर संसदीय दलको बैठकमा भन्नुभयो, त्यो हामीले सुन्यौँ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले नै बैठकको क्रममा पनि भन्नुभयो अरे, यहाँहरूले सुनिसक्नु भएको रहेछ।
प्रधानमन्त्रीले नै नेपाली कांग्रेसका महिला सांसदहरूको त्यो सक्रियताको प्रशंसा गर्नुभयो।
लाई चाहिँ माने गर्नुभयो अरे, माने मैले भनेर भन्नुभयो अरे। त्यो किनभने हामी लडाकु भएर त हिँडेन होला, तर एउटा सिस्टममा राजनीतिलाई लानुपर्छ, राजनीति सिस्टममा आउनुपर्छ भन्ने कुरामा त लडेर आएकै मान्नेहरू हौँ, हामी पार्टीभित्र लडेकै हौँ।
त्यो बजेट भाषण गर्ने दिनमा पनि महिला सांसदहरू चाहिँ दौडिनको लागि नाम टिपाउँदै हुनुहुन्थ्यो अरे हो?
त्यसैले हाम्रो आफूले होइन, हामीले के गरेका थियौँ भने त्यो दिन 2-2.5 घन्टा त बजेट भाषण गर्न लाग्छ, त्यो लाग्यो भने हामी थाक्नु हुँदैन।
हो।
अरू दिन 2-3 जना महिला मान्यहरूले नारा लाउनु भयो, अरूले हामीले साथ दियौँ, तर त्यो दिन चाहिँ हामी 15-15 मिनटको दरले चाहिँ सबै माननीयहरूले नारा लाउने, महिला माननीयहरूले नारा लाउने, हामी नथाक्ने भन्ने कुरा चाहिँ हामीले तयार गरेका थियौँ त्यो दिन पनि। तर पहिले नै मिलिहाल्यो,
तर शीर्ष नेताहरू बीचमा संसदीय विशेष समिति गठन गर्ने, छानबिन समिति गठन गर्ने समझदारी भइसकेपछि तपाईँहरू सिटमा बस्नुभयो।
हामी बस्यौँ, किनभने हाम्रो पार्टीले पहिले नै हाम्रो संसदीय दलको बैठकले हाम्रो सहमति हुँदैछ र तुरुन्तै हुन्छ सहमति। आज चाहिँ हामी ओइल घेर्न नजाने हो र पहिले बजेट प्रस्तुत गरिसकेपछि समितिको घोषणा सभामा सम्माननीय सभामुखज्यूले गर्नुहुन्छ। त्यसैले हामी आफ्नो डिसिप्लिनमा त बस्नुपर्छ नि त, बस्यौँ हामी।
तर बाहिरबाट नि तपाईँ सदनभित्र त सत्ताको प्रतिरोध भन्नुहोला तपाईँहरूले, बाहिर आम नागरिकहरूले चाहिँ कस्ता सांसदहरू रहेछन्, अलिकति डिसिप्लिन पनि नभएका भन्ने ढङ्गबाट पनि टिका टिप्पणीहरू भयो नि, त्यो सुन्नुभएको छ तपाईँले?
त्यसैले डिसिप्लिन नभएको भनेर नबुझ्ने सांसदहरूले भन्नुभयो होला। एउटा घटना मेरै सवालमा साडी तानेको भाइरल बनाइयो होइन, त्यो भाइरल बनाइयो, तर त्यो पिक्चरलाई एकदम राम्रोसँग हेर्नुभयो भने त्यो एउटा संयम हुनुपर्छ भन्ने सन्देश थियो।
भएको थियो, हो हो हो।
त्यसलाई राम्ररी
मर्यादा पालकले सारी उठाएको तपाईँको तस्बिर भाइरल भएको थियो।
बाहिर मैले नै साडी उठाएको तस्बिर मेरै साथीको भाइरल भएको थियो।
हो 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 हो।
त्यो चाहिँ के भने होइन, हामी संसद बन्द भइसकेपछि त्यो साथीको चाहिँ हातमा चोट लाग्यो, त्यहाँ कसले गर्यो बटारिदियो हात, हातमा चोट लागिसकेपछि अलिकति आक्रोशित पनि हुनुभयो।
हो।
भइसकेपछि अब संसद बन्द भइसक्यो, अब हामी जानु हुँदैन, हामी आफ्नो उसमा चाहिँ मर्यादामा बस्नुपर्छ भनेर मैले रोकेँ, उहाँलाई रोक्न खोजेको हो। तर त्यो पिक्चरलाई चाहिँ भाइरल बनाइएको छ। तर बुद्धिजीवीहरूले सबैले पनि त्यो सिनलाई चाहिँ राम्ररी हेर्नुभयो भने प्रष्ट हुन्छ कि काङ्ग्रेसका महिला मान्नेहरू मर्यादाभित्र भएर रहेर आन्दोलन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भन्ने।
तर प्रधानमन्त्रीले माथि रोस्टरमै पुगेर तपाईँहरूको त्यो विरोध र तपाईँहरूको त्यो वेलभित्रको आन्दोलनलाई उहाँले चाहिँ छेकेर जानुभयो र रोस्टरमा पुगेर चाहिँ तपाईँहरूले मूल्य चुकाउनुपर्छ भनेर भन्नुभयो नि। त्यति बेला तपाईँहरू चाहिँ नारा जुलुस गर्दै हुनुहुन्थ्यो, त्यहाँ मैले देखिरहेको थिएँ।
हो,
त्यति बेला कस्तो लाग्यो उहाँको त्यो अभिव्यक्तिप्रति?
होइन, उहाँले भन्नुभयो राजनीतिमा कसले मूल्य चुकाउनुपर्छ कसले पर्दैन भन्ने कुरा हामीलाई थाहा छ। म नै भनौँ, म त 3 पुस्ता राजनीति गरेको परिवारबाट आएको छोरी हो नि। मेरो हजुरबुवाहरूले राणासँग सङ्घर्ष गर्नुभएको, राणा शासनको अन्त्य गर्न सङ्घर्ष गर्नुभएको भोजपुरमा, तपाईँहरूले बुझ्न नि सक्नुहुन्छ।
हो।
मेरो बुवा 8 वर्ष प्रवास जीवन बिताउनु भएको हो र 8 वर्षपछि देश, म जन्मेपछि मेरो बुवालाई 8 वर्षको उमेरमा देखेको छोरी हो म।
तीन पुस्ताले राजनीति गरिसकेपछि तपाईँ जतिको सीता कोइरालाको जन्म भएको भनौँ न, रमा कोइरालाको, माफ गर्नु, रमा कोइरालाको जन्म भएको हो।
अहिले म रमा कोइरालाको जन्म भएको। मेरो भने हामीलाई मूल्य चुकाउने नचुकाउने भन्ने कुरै होइन, हामी कस्तै मूल्य चुकाउनेसँग पनि लड्न भिड्न डराउँदैनौँ। कि हिजो पञ्चायत व्यवस्थासँग लड्दाखेरि एज म 2035 सालको नेपाल विद्यार्थी सङ्घ भोजपुर जिल्लाको जिल्ला सदस्य भइरहँदा प्रतिबन्धित कालमा त्यो ठाउँमा टिक्न सजिलो थियो या अप्ठ्यारो थियो?
हो।
यहाँले नै सोच्नुहोस् त एकपल्ट। पञ्चायत कालमा जिल्ला सदस्य महिला नेवी सङ्घको भइरहँदाखेरि अहिले यो खुल्ला परिवेशमा के हुन्छ?
त्यो खालको राजनीतिक द्वन्द्व अथवा त्यो खालको राजनीतिक त्यो अवस्थालाई पार गरेर तपाईँहरू प्रतिनिधिसभामा आएर सत्तासँग जुन प्रतिरोधको ढङ्गबाट वेलमा तपाईँहरूले सङ्घर्ष गर्नुभयो, त्यसपछि तपाईँले जुन प्राप्त गर्नुभएको छ नि, तपाईँहरूका शीर्ष नेताहरू बिचमा जुन सहमति भएको छ, खास गरी सहकारीमा भएको रकम हिनामिनाको सवालमा छानबिन समिति, विशेष समिति जुन गठन गर्ने जुन सहमति भएको छ सत्तापक्ष र काङ्ग्रेस बीच भनौँ प्रतिपक्ष बीच, यो सहमतिप्रति चाहिँ तपाईँलाई कस्तो लागेको छ?
होइन, सहमति भएको छ, यसलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन।
कस्तो छ यो सहमति सम्झौता?
एउटा हामीले माग गरेको सुरुमै संसदीय समितिकै हो काङ्ग्रेसले, त्यसकै अडानमा बसेको हो।
तर तपाईँहरूको चाहिँ फेरि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख हुनुपर्छ भन्ने थियो, त्यो त उल्लेख भएन।
तर यसो हो, राजनीतिमा या म त ट्रेड युनियनको एउटा विद्यार्थी पनि हो, ट्रेड युनियनको कलेक्टिभ बार्गेनिङ भन्ने कुरा पढेको छु मैले।
हो,
कलेक्टिभ बार्गेनिङमा के हुन्छ भने धेरै माग्ने अनि बिचमा आएर सम्झौता गर्ने हुन्छ, त्यो हुन्छ,
तपाईँलाई पहिले थाहा थियो कि यतिसम्म प्राप्त हुँदैन भनेर तपाईँले पहिले धेरै माग्नु भएको थियो र
नहुन सक्छ। हो, होइन, त्यो होइन, पहिले माग्ने हामीले मागेकै हो। तर कलेक्टिभ बार्गेनिङमा के हुन्छ भने
तपाईँहरूको बटम लाइन चाहिँ रवि लामिछाने थिएन।
थियो, छ, किन छ भने अहिले पनि छ बटम लाइन। अब जब पहिले उहाँहरू त उहाँहरूले अपचलन गरेको सहकारीको नामहरू नराख्ने पक्षमा पनि हुनुहुन्थ्यो नि, ती कुनै पनि नाम नराख्ने पक्षमा यति लामो समयसम्म हामीले सङ्घर्ष गर्नु परेको थियो।
तपाईँहरूको चाहना, नेपाली काङ्ग्रेसको चाहना चाहिँ रवि लामिछानेलाई सत्ताबाट च्युत गर्ने थियो।
होइन, त्यो होइन,
यदि यो समितिमा उनको नाम उल्लेख गरिएको थियो भने उनी राजीनामा गर्न बाध्य हुन्थ्यो।
त्यो होइन,
तर काङ्ग्रेसले एउटा भनौँ न जुन बार्गेनिङ थियो, बार्गेनिङ पोइन्टमा काङ्ग्रेस सम्झौता गर्न बाध्य भयो र अलिक तल पर्यो भन्ने, अथवा काङ्ग्रेसलाई कतिपयले त के पनि भनिरहेका छन्, चिसै पानीले नुहायो भनेर पनि टीका टिप्पणी गरिरहेका छन्।
त्यो हुँदै होइन, त्यो हुँदै होइन। के हो भने हामी कसैलाई सत्ताबाट च्युत गर्ने पक्षमा पनि होइन, कसैलाई हामी सत्तामा जाने पक्षमा पनि होइन। काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो। त्यहाँ लाखौँ मजदुर गरी खाने वर्गहरूको पैसा ती सहकारीहरूमा जम्मा भयो। त्यो सहकारीको पैसा चाहिँ गोर्खा नेटवर्क मिडियामा गएर घपलक्क पारेर लग्यो। मैले त बाहिर पनि परेछ त्यो त्यत्रो पैसाहरू एउटा श्रमजीवीहरूले देखि लिएर गरिब जनताहरूले जम्मा गरेको पैसा चाहिँ त्यसरी मिडियामा लग्यो। त्यो लगेको छानबिन हुनुपर्छ। ती लाखौँ लाखौँ
तपाईँलाई विश्वास छ अहिले जुन समिति गठन भएको छ नि, त्यो समितिले यी कुराहरू सबै सत्य तथ्य पत्ता लगाउन सक्छ? तपाईँले भने जस्तै रवि लामिछाने त्यसमा संलग्न हुन्छ भन्ने कुराको खोजबिन, छानबिन, अध्ययन, अनुसन्धान गर्न सक्छ?
सक्नुपर्छ, सक्नुपर्छ। संसद त भोलि पनि चल्छ नि, फेरि त्यो नसकेर हुँदैन।
तर यो समितिमा अधिकांश सदस्यहरू त फेरि सत्तापक्षकै छ नि त, काङ्ग्रेसका दुईजना सदस्य त हुनुहुन्छ।
रवि लामिछानेले होइन होइन, सत्तापक्षले राजनीति गर्नु पर्दैन भोलि।
जनताको भोट लिनु पर्दैन भोलि सत्तापक्षले? लाखौँ जनताहरू पीडित भएर बसेका छन्, सहकारी पीडित भएर बसेका छन्। उनीहरूले दुःख गरेर जम्मा गरेको पैसाहरू घपलक्क एउटा मिडियामा लगेर गरेको छ, त्यो मिडियाले आफ्नो बिजनेस चलाएको छ भने ती जनतासँग भोलि सत्तापक्षको नेताहरू जानु पर्दैन, चुनाव लड्न जानु पर्दैन।
हुन्छ, यो आजबाट प्रतिनिधि सभामा बजेट 81/82 आगामी आर्थिक वर्षको बजेटमाथि छलफल हुँदैछ नि, यसलाई नेपाली काङ्ग्रेसले सरकार ल्याएको बजेटलाई कसरी हेरेको छ, तपाईँले कसरी हेर्नुभएको छ?
काङ्ग्रेस हामीले काङ्ग्रेसभित्रै बसेर एकदम धेरै छलफल त हामीले गरेको छैन। व्यक्तिगत रूपमा म अर्थशास्त्री चाहिँ होइन, तर म समाजको मान्छे त हुँ। समाजको मान्छे हेरिरहँदाखेरि यो बजेट जुन तरिकाले आइरहेछ त्यसले चाहिँ पहुँच भएका व्यक्तिहरू, पहुँच भएका ठाउँमा, पहुँच पुग्ने ठाउँमा यो बजेटहरू धेरै गएको जस्तो देखिन्छ। अझै दफावार छलफल हुन त बाँकी छ, हामी त्यो हेर्छौँ, आइसकेको पनि छैन, हाम्रो हातमा आएको पनि छैन।
हो,
यो सैद्धान्तिक छलफल मात्रै आजबाट हुँदैछ। त्यो सैद्धान्तिक रूपमा सरसर्ती हेर्दाखेरि आवश्यकताको आधारमा भन्दा पहुँचको आधारमा चाहिँ बजेट गएको हो कि भन्ने लाग्छ।
तपाईँले फेरि सैद्धान्तिक कुरा गरिदिनु भयो कि बरु सत्तापक्षको एक प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्माले के भनिदिनु भयो भने यो बजेटमा कमजोरी छ, यो बजेट अर्थमन्त्री र एकीकृत नेकपा माओवादी जस्तो देखिन्छ भनेर उहाँले प्रष्ट धारणा राख्नुभयो। काङ्ग्रेसले केही बोल्न सकेको छैन।
होइन, अब हामी आजदेखि हाम्रो दफावार छलफलमा, हामी सैद्धान्तिक छलफलमा जान्छौँ। मेरो पनि पालो भोलिलाई टिपाएको छु मैले। अब हामी धेरै सांसद छौँ, पालो गर्नु पुर्याउनुपर्छ। त्यसले मेरो पनि पालो मैले भोलिलाई टिपाएको छु, भोलि बोल्नेछु। यसो हेर्दाखेरि एकदम धेरै ठुलो बजेट आयो, 18 खरब, झन्डै 19 खरबको बजेट आएको छ।
हैन, अध्यक्ष ओलीले बजेटमा जनयुद्ध र शहीदका नामहरूमा जुन बजेट विनियोजन गरिएको छ त्यसमा उहाँले रोष प्रकट गर्नुभएको छ।
यसले अर्को कुरा पनि छ, होइन त्यो मात्रै हो र
काङ्ग्रेस किन मौन?
होइन।
के काङ्ग्रेस र माओवादी बीच फेरि सत्ता समीकरणको लागि भित्रभित्र केही कुराहरू चलिरहेको हो, सङ्केत यो हो?
सत्ता समीकरणको कुरा चाहिँ मलाई थाहा छैन, थाहा नभएको कुरा अहिले नबोलौँ होइन, यो मिडियाबाट मैले बोल्न मिल्दैन।
तपाईँहरू जस्तो आम सांसदलाई सत्ता समीकरणको बारेमा थाहा हुँदैन, पार्टीको गतिविधि थाहा हुँदैन?
तर बजेटको चाहिँ होइन, त्यो त समय आएपछि थाहा होला। बजेटको कुरामा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु, एकदम धेरै आलङ्कारिक शब्दहरू राखेर बजेटहरू छुट्याइएको छ।
हजुर,
एउटा बजेट त यस्तो छ कि अर्थ मन्त्रालयमा यति धेरै झन्डै 1 खरबको बजेट त्यो आफूले अर्थ मन्त्रालयले आफू खुसी चलाउन पाउने खालको सो विवेकी के बजेट भन्ने रहेछ, त्यो बजेट ल्याइएको छ। र उहाँहरूले चाहिँ त्यो बजेटलाई भोलि कसरी परिचालन गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ, त्यहाँनिर पनि एउटा शङ्कास्पद छ। अर्को चाहिँ प्रधानमन्त्री छोरी कार्यक्रम भनेर ल्याइएको छ, त्यो राम्रै होला, त्यो राम्रै उसमा ल्याइएको होला, तर त्यसको भाषा मिलेको छैन। भाषा मिलेन, किन मिलेन भने प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भन्ने बित्तिकै त सबैले के देख्यो भने गङ्गा दाहाल देखिरहेछन्। अर्को सीता दाहालको नाममा पनि बजेट
तर त्यो प्रतिपक्षहरूले देखेको हो नि त, प्रधानमन्त्रीको नियत त खोट थिएन, प्रधानमन्त्रीको जनताको छोरीहरूको लागि ल्याउनु भएको नि त उहाँले त।
त्यो आइरहेछ। होइन, मैले भने त्यो त राम्रो राम्रो भाषामा ल्याइएको होला, राम्रो होला, तर भाषा मिलेन। अर्को सीता दाहालको नाममा ल्याएको छ। अहिले सर्वसाधारण जनतामा नेताहरूप्रति वितृष्णा छ। यो बेलामा परिवारको
तपाईँहरूको चस्माले चाहिँ एउटा बजेटको शीर्षक छोरीको नाममा गङ्गा दाहालको नाममा ल्याइयो, अर्को बजेटको शीर्षक चाहिँ श्रीमती सीता दाहालको नाममा ल्याइयो भने तपाईँहरूको
नाममा त्यो मात्रै होइन, धेरै कुराहरू छ यहाँ। हेर्नु त, महिला मन्त्रालयको बजेट एकदम कम छ, किनभने 51% महिलाहरूलाई एड्रेस गर्ने खालको बजेट त त्यहाँ त ठुलो त्यहाँ त्यो
ए छोरी कार्यक्रममै पनि जम्मा 10 करोड मात्र त बजेट छ, महिला मन्त्री आफूले आफूले सुन्जाउनु भएको छ।
होला, तर नाम राम्रो भएको छैन नि त, नाम राम्रो भएको छैन नि त। त्यसले अर्कैतिर अर्थ लगाइदियो कि मान्छे। त्यो नीति तथा कार्यक्रम उ गर्दै पनि हाँसो आएको थियो, तपाईँहरूको मिडियामा पनि आएको होला, त्यो प्रस्तुत गर्दै पनि हाँसो आएको थियो।
हो, त्यो त नबुझेर हाँसे नै सांसदहरूले।
होइन, नबुझेर होइन,
प्रधानमन्त्रीले त सफा नियतै जनताका छोराछोरी छोरीलेहरूले चाहिँ त्यो कार्यक्रमहरू पाउनु भनेर ल्याउनु भएको, तपाईँहरूले फेरि गलत अर्थ लगाइदिनु भयो नि।
त्यो उहाँ पाउन् भनेरै गरेको होला, होइन, त्यो गरेको त्यो होला। हिजो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर झारू खल्नेहरूलाई पैसा बाँडेको पनि त हो नि पहिलेको सरकारले, त्यहाँ पनि त पैसा अपचलन त भएको थियो नि। त्यस्ता कार्यक्रमहरूले फाइदा हुँदैन। महिलाका लागि कार्यक्रम ल्याउने हो भने कति ठाउँमा खानेपानी दिन सक्यो सरकारले, त्यसले अर्थ लाग्छ महिलालाई। कति ठाउँमा चाहिँ महिलाको स्वास्थ्य परीक्षणको लागि सरकारले छुट्टै बजेट राखिदिन सक्यो, त्यसले अर्थ लाग्छ महिलाले।
कति ठाउँमा चाहिँ शिक्षामा महिलाहरूलाई खाजासहितको र भत्तासहितको शिक्षा दिएर स्कुल नगएका छोरीहरूलाई बजेट छुट्यायो, छोरीहरूका लागि बजेट छुट्यायो। त्यो अर्थ लाग्छ महिलाहरूका लागि बढ्ने। खै ज्येष्ठ नागरिकहरूका लागि बजेट? सबै युवाहरू विदेश हुनुहुन्छ, लाखौँ 56 लाख युवाहरू विदेश हुनुहुन्छ।
तर योभन्दा अघिल्लो पटक त काङ्ग्रेसकै पनि त सरकार थियो नि त होइन, काङ्ग्रेस सहभागी सरकार थियो नि त। काङ्ग्रेसले चाहिँ के गर्यो? तपाईँले भनेका वर्गहरूलाई, महिलाहरूको लागि, युवाहरूको लागि, वृद्ध वृद्धाहरूको लागि काङ्ग्रेसले चाहिँ के गर्यो त?
त्यही कुरा हामी काङ्ग्रेसले नगर्दा पनि हामीले हाम्रो संसदीय दलमा बजेट ठिक आएन भनेर हामी बोलेकै हौँ, बोलेकै छौँ, बोल्छौँ।
अब यसपटकको बजेट छ नि, यसपटकको बजेटको कारणले गर्दाखेरि हरेक घरका भान्साहरू 10%ले महँगियो भनेर अर्थविदहरूले विश्लेषण गरिरहेका छन्।
काङ्ग्रेस भए पनि बोल्छौँ हामी।
खै यस्ता बुँदाहरू तपाईँहरूले उठाउन सक्नुभएको
होइन, महँग्यो, तर उहाँहरूले के गर्नुहुन्छ, आलु प्याज उसमा स्याउमा भ्याट घटाएँ भन्नु पनि त्यसले किसानहरूलाई मार परेको छ कि छैन हेर्नुहोस् त।
हो?
पहिलेको सरकारले किसानलाई राहत दिनको लागि त्यसमा भ्याट लागेको थियो, बाहिरबाट ल्याएको सामान जुन आलु प्याज स्याउ छ त्यसमा भ्याट लाउने गरी निर्णय गरेको हो नि, बजेट ल्याएको हो नि पहिले अगाडिको सरकारले। तर अहिलेको सरकारले त त्यो हटायो। त्यसले त्यो हटिसकेपछि त्यसको भाउ घटेको छ। म त गृहिणी पनि हो नि, म गृहिणी हो नि। आज प्याजको भाउ घटेको छ त म त किन्न जान्छु नि, आलुको भाउ घटेको छ त म किन्न जान्छु नि, स्याउको भाउ घटेको छ 350 रुपियाँ भन्दा घटी त 1 किलोमा स्याउ भएको छैन नि त, म किन्न जान्छु नि त।
तपाईँ प्रतिनिधि सभामा यी विषयहरू उठाउन सक्नुहुन्छ? आज एउटा गृहिणीको रूपमा मेरो भान्सामा तेलको मूल्य घटेन, प्याजको मूल्य घटेन, लसुनको मूल्य घटेन, आलुको मूल्य घटेन, चामलको मूल्य घटेन भनेर जुन भान्साको यथार्थता हुन्छ नि, गृहिणीको दुःख हुन्छ नि, त्यो दुःख पोख्न सक्नुहुन्छ संसदमा गएर?
सक्छु सक्छु सक्छु, म सक्छु। हजुरहरूले मेरो अगाडिको सबै उहरू खोलेर हेर्नुहोस्। मैले श्रमिक, महिला, बालबालिकाको मुद्दामा कति बोलेको छु, जे सायद त्यो शून्य समय होस्, चाहे त्यो विशेष समय होस्, चाहे त्यो आकस्मिक समय होस्, त्यो कुरामा कति बोलेको छु। यहाँहरूले पार्लियामेन्टको त्यो मैले बोलेको कुराहरू हेर्न सक्नुहुन्छ। म बोल्छु। यसले भान्सा बढेको पनि छ यो बजेटले। यो बजेट जनताको लागि उपयुक्त बजेट चाहिँ होइन। यो मैले हाम्रै ठुला नेताहरूले बोल्नुहुन्छ होला भन्ने लाग्छ, हामीलाई लागेको थियो, तर आज मिडियामा तपाईँहरूले बोलाइहाल्नुभयो, मैले बोल्नुपर्ने भयो। यो बजेटले हिजो माओवादी पार्टीमा लागेका लडाकु अनि त्यहाँ लागेका जमातहरूलाई चाहिँ विशेष राहत दिने खालको मात्रै ल्याइएको छ। यहाँ न बच्चाको लागि केही राहत हुने खालको आएको छ, न महिलाको लागि राहत हुने खालको आएको छ, न श्रमिकको लागि राहत हुने खालको आएको छ, न ज्येष्ठ नागरिकहरूको राहत हुने खालको आएको बजेट आएको छ। यसैले श्रमिकको लागि म एउटा जोडिहालौँ यहाँ, योगदानमा आधारित सामाजिक सुरक्षा कोष भनेर त धेरै अगाडिबाट 57 अरब रुपियाँ थुप्रेर बसेको छ नि। कमसेकम त्यो परिचालन गर्ने स्पष्ट नीति त बजेटमा आउनुपर्छ नि त श्रमिकको लागि। आज वैदेशिक रोजगारमा गएका 56 लाख श्रमिकहरूको लागि यो बजेटले के ल्यायो त? श्रमादान भनेर ल्याएर अस्तिको दिनदेखि उद्घाटन सुरु गर्नु भएको छ। श्रमादान भनेर नयाँ कार्यक्रम ल्याएर हिजो
हो, राम्रो कार्यक्रम हो नि त्यो त होइन, युवाहरूको लागि रोजगारी सिर्जना गर्नको लागि।
सिर्जना हुने अवस्था ल्याउनु पर्यो नि। कार्यक्रम नामले राम्रो हुन्छ र कामले राम्रो हुनुपर्छ। हिजो आएको सामाजिक योजना छ
अघि तपाईँले नामको कुरा गर्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री छोरी कार्यक्रमको नामै राम्रो भएन भन्दै हुनुहुन्थ्यो, अहिले फेरि नाम राम्रो भएर हुन्छ भन्दै हुनुहुन्छ, अलिकति कन्ट्राडिक्सन भएन?
होइन, त्यो त प्रधानमन्त्री नजरिकन छोरी कार्यक्रम मात्रै भनिदिएको भए कति राम्रो हुन्थ्यो भन्नुहोस् त। त्यसमा त्यो चाहिँ नेतासँग जोडियो के,
त्यसमा प्रधानमन्त्रीले आफ्नो अनरसिप लिन खोज्नु भयो नि त, बुझ्नुभयो नि।
जोडियो के हो। त्यही भएर हाम्रो नेपाली जनताहरू राजनीतिक पार्टीको नेताहरूसँग वितृष्णा आउने कारण त्यो हो। खोइ त शैलजा आचार्यले म भन्छु मेरो काङ्ग्रेसको
प्रधानमन्त्री त पुष्पकमल दाहाल मात्र होइन, पात्र परिवर्तन हुन्छ नि, भोलि शेरबहादुर देउवा हुनुहोला अथवा रमा कोइराला हुनुहोला, हुँदैन, के फरक पर्छ भन्नुहोस् त?
जोस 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 त्यो होइन। शेरबहादुर देउवा हुनुभयो भने पनि भोलि आर्जु देउवा भनेर राख्नुहुन्छ त उहाँले कुनै हस्पिटलमा? किन शैलजा आचार्यको नाममा कुनै कार्यक्रम ल्याउन सक्दैनन् सरकारहरूले? शैलजा आचार्यले यो देशमा केही गरेको छैन हिजो।
भनेको छोरीप्रति सरकार अथवा सरकारहरू भनौँ, किनकि माओवादीको मात्र सरकार त छैन यो देशमा, काङ्ग्रेसको, एमालेको, अरू दलको पनि सरकार हुन्छ। नीतिगत रूपमै छोरीप्रति विभेद हुन्छ भन्नु खोज्नु भएको?
हो, महिलाहरूप्रति महिला मन्त्रालयको बजेटले नै देखाइसकेको छ त्यो।
अब भर्खरै अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, सत्ता पक्षकी एक मन्त्री सुमना श्रेष्ठप्रति एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा पछिल्लो एउटा टिप्पणी गर्नुभएको छ, सुन्नुभएको छ?
सुने मैले बिहेको कुरा मैले सुने।
हो, एकजना चेली माइती घुम्न आउँदाखेरि समानुपातिकमा सांसद भइन्, त्यसपछि मन्त्री पनि पड्काइहालिन् भन्ने ढङ्गको उहाँले अभिव्यक्ति राख्नु भएको छ, के भन्नुहुन्छ?
होइन, म चाहिँ त्यो कुरा अहिले नै उहाँलाई ब्लेम लगाउन चाहन्न। उहाँले कहाँ बिहे गर्नुभएछ भनेर मैले खोजीनीति गर्न पनि हिँड्दिनँ। म एउटा महिला हो, अर्को महिलाको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। हाम्रो कानुनले दिँदैन भनेदेखि उहाँ प्रतिपक्ष सत्तापक्षको सबैभन्दा ठुलो दलको नेता हुनुहुन्छ। उहाँ सबैभन्दा ठुलो दलको नेता भएको कारणले दलको नेता अध्यक्षले उचालिसकेपछि अब यसलाई
सत्ता पक्षको सबैभन्दा ठुलो दलको अध्यक्षले, फेरि अरू नेताले होइन, अध्यक्षले यो विषयलाई उचालिसकेपछि, औपचारिक फोरममै यो विषय ल्याइसकेपछि प्रतिपक्षको धारणा के हुन्छ?
होइन उहाँले यो इस्यु उठाउनु भएको छ, उहाँहरू नै सत्तामा हुनुहुन्छ, यसको खोज खबर के के गर्नुपर्ने हो उहाँहरूले गर्नुहुन्छ।
प्रतिपक्ष मौन बस्छ?
हामी त हेर्नुपर्छ, हामीले कहिले कहिले त वेट एन्ड सी पनि भन्छन् नि त, पर्खेर हेर्नु पनि पर्ने हुनसक्छ। उहाँहरूले अब के गर्नुहुन्छ त्यो कुरा उहाँहरूको जिम्मामा हो।
यो सहकारी सम्बन्धी छानबिन समितिसँगै अरू विषयहरू पनि छन्, जस्तो गिरिबन्धुका प्रकरणका कुराहरू छन्, टिकापुरका, टेरामक्सका, बाल मन्दिरका, अनेक यहाँ त यस्ता प्रकरणहरूको त कमी नै छैनन्, लामो लिस्ट छ।
किनभने छैन,
यो विषयमा चाहिँ काङ्ग्रेसले किन कुरा उठाउँदैन?
होइन, म अब उ गरेरै भन्छु, गिरिबन्धु टी स्टेटको कुरा संसदमै उठिसकेको छ। काङ्ग्रेसका हाम्रो नेता महामन्त्रीले त हाम्रो विरोध सभामा पनि मजाले बोल्नुभएको छ। त्यसपछि सत्तापक्षको सबैभन्दा ठुलो घटक नेकपा एमालेका अध्यक्षले त्यसको जवाफ पनि दिनुभएको छ। त्यो विषय अदालतले निर्णय गरेको कुरा हो। अदालतले निर्णय गरेको कुरालाई कार्यान्वयन गर्नुपर्छ। त्यो कसरी जान्छ त्यो कार्यान्वयन बाटोमा जानुपर्छ।
अब तपाईँहरू यो विषयलाई उठाउनुहुन्छ उठाउन संसदमा उठ्छ?
अदालतले अर्को विषय होइन उठ्छ, किनभने अदालतले निर्णय गरेको कुराहरूलाई कार्यान्वयनमा जानुपर्छ। यो कुरा उठ्छ र काङ्ग्रेसले उठाउँछ।
जसरी सहकारीमा तपाईँहरूले चाहिँ सत्ता स्वार्थ देख्नुभएको थियो, यो गिरिबन्धुमा चाहिँ अलिक कम देखेर अथवा एमालेसँग भेट्न नचाहेर अलि आवाज पनि त कतिको उचो छ अथवा कतिको ठुलो छ र कतिको सानो छ भन्नेमा अर्थ राख्छ नि।
होइन होइन
यसमा चाहिँ किन तपाईँहरूको आवाज सानो छ, थोरै मान्छेहरूले अलि मधुरो ढङ्गबाट बोल्नु भएको छ किन?
आउँछ, होइन आउँछ। यो पटक पटक आउने विषय हो। अदालतले निर्णय गरिसकेको कुरा कार्यान्वयन पाटामा केही पर्खिनु पनि पर्ने हुन्छ। दोस्रो कुरा बाल मन्दिरको कुरा, यहाँ बाल मन्दिरको कुरा निकाल्छु।
हो,
अस्ति एकजना मानव अधिकार आयोगकै जिम्मेवार नेताले के भन्नुभयो भने अहिलेको बाल मन्दिरमा चाहिँ कुपोषण लागेको छ अरे बच्चाहरूलाई, कुपोषण लागेको छ अरे बच्चाहरूलाई र एकदमै फोहोर छ अरे त्यो भनेर त्यहाँ चाहिँ कुनै पार्टीको नेतालाई, कुनै पार्टीको कार्यकर्तालाई लगेर त्यहाँको अध्यक्ष बनाइएको छ। अहिले उहाँहरूले के गरिरहनु भएको छ त्यो हेर्नु एउटा जरुरी छ। योभन्दा अगाडि जो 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 मरेका व्यक्ति सहितलाई पनि पुर्जी काटिएको छ, अदालतले पुर्जी काटेको, अदालतको आदेश लिएर पुर्जी काटिएको छ मरेका व्यक्तिहरूलाई पनि बाल मन्दिरको केसमा। बाल मन्दिरको अवस्था दयनीय अवस्थामा उहाँहरूले चलाउनु भयो र त्यो बृहस्पतिलाई दिएको कुरालाई अहिले इस्यु बनाएर यी कुराहरू उठाइराखिएको छ। त्यहाँ बाल मन्दिरमा जसको नाम गरेको छ सबै व्यक्तिहरू त्यो घोटालामा होइन, कोही यस्तो राम्रो पदाधिकारीहरू हुनुहुन्छ जसले समाजसेवा मात्रै गर्ने पदाधिकारी हो, त्यहाँबाट केही नलिएको व्यक्तिहरूलाई पनि एउटा बास्केटमा राखेर जुन उसको थुनुवा पुर्जी दिएको छ, पक्राउ पुर्जी दिएको छ, त्यो
तर बाल मन्दिरका आरोपीहरूलाई चाहिँ काङ्ग्रेसले किन जोगाउने प्रयास गरिरहेको छ? किनकि उनीहरू ती आरोपीहरू काङ्ग्रेसका कार्यकर्ता आफ्ना मान्छे भएर हो।
जोगाउने होइन। त्यहाँको वास्तविक वस्तुस्थिति त अख्तियारमा मुद्दा गइसकेपछि अख्तियारले गर्थ्यो नि, अहिले किन जबरजस्ती भनिसक्नु?
यो टिकापुर जग्गा प्रकरणमा चाहिँ काङ्ग्रेस किन मौन त त्यसो भए?
काङ्ग्रेस मौन होइन। टिकापुर जग्गाको सम्बन्धमा मान्य आर्जु देउबाज्यूले नै भनिसक्नु भएको छ, मैले 52 सालमा लिएको जग्गा हो, यतिमा लिएको जग्गा हो, त्यसमा छानबिन गर्नुहोस्। उहाँले त्यो मात्रै होइन, उहाँले इमान्दारपूर्वक भन्नुभएको छ संसदीय दलको हाम्रो बैठकमा, म माथि छानबिन गर्ने हो भने सबै कुराहरू छानबिन गर्नुहोस्, मेरो पार्टीले पनि गरोस्, समिति बनाएर संसदीय समिति नै बनाएर
जसरी राप्रपाले एक सांसद जो एउटा सहकारी ठगी प्रकरणमा जोडिएका सांसदलाई छानबिन गर्नु भनेर औपचारिक ढङ्गबाट लेटर विज्ञप्ति प्रकाशित गर्नुभयो, तपाईँले देख्नुभयो होला।
निर्णय गर्यो, निर्णय नै गर्नुभयो।
त्यसै गरी निर्णय गर्यो नि राप्रपाले, त्यसै गरी नेपाली काङ्ग्रेसले निर्णय गरेर आर्जु राणामाथि अनुसन्धान छानबिन गर भनेर निर्णय गर्न सक्छ त?
हो, सक्छ सक्छ।
कहिले गर्छ?
उहाँले त मान्य आर्जु देउबाले नै भनिसक्नुभयो कि मेरो छानबिन गर्न समिति बनाएर गर्नुहोस्, संसदीय दलबाट नि गर्नुहोस्, हामीले कसैले कुरा उठाएको होइन। उहाँले संसदभित्रबाट पनि संसदीय समिति बनाएर गर्ने भयो भने गर्नुहोस् भन्नु, त्यहाँभन्दा इमान्दारी त के हुन्छ? 52 सालमा किनेको जग्गा भनेको त सस्तो पनि थियो होला नि त, सस्तो पनि थियो होला। यी मैले
त्यसै यो सहकारी ठगी प्रकरणको नि अब समिति त गठन भयो, तर 5-6 दिन एक हप्ता हुन लागिसक्यो, तर खै न समितिका सदस्यहरू एक ठाउँमा बसेका छन्, न समिति फर्म भएको छैन नि त। गठन भयो भनेर निर्णय भयो तर फर्म हुन सकेको छैन, काम सुरु गर्न सकेको छैन। उही अब यो टालटुल पार्ने प्रयास मात्र थियो के हो
होइन होइन, यो हुन्छ। हाम्रो सहमहामन्त्री बद्री पाण्डेज्यू यसमा जानुभएको छ हाम्रो पार्टीबाट, सूर्य थापाज्यू चाहिँ उसबाट एमालेबाट त्यसको संयोजक बनाइएको छ र एमाले सब भनौँ सत्तापक्षको धेरै नै भए पनि हामी विश्वस्त छौँ।
एमालेबाट?
यसमा चाहिँ छानबिन हुन्छ। हाम्रो ईश्वरी दिदीलाई दुईजनामा एकजना महिला एकजना पुरुष गरेर राखेको सहमहामन्त्री र ईश्वरी दिदी। यसमा चाहिँ अब आजबाट सायद यो समितिले काम सुरु गर्छ। उहाँहरूले एउटा अफिस दिनुहोस् भनेर पनि सभामुखज्यूलाई माग गरिसक्नु भएको छ, अफिस कर्मचारीको माग गरिसक्नु भएको छ र त्यो भइसकेपछि अब सभामुखज्यूले त्यो बन्दोबस्त मिलाइसकेपछि बस्ने कोठा त चाहियो होला नि, मिटिङ बस्ने कोठा पनि संसद भवनभित्र त चाहियो होला नि।
हो, भनेपछि चाँडै काम सुरु हुन्छ। हामी करिब अन्त्यमा छौँ।
काम चाँडै, एकदमै चाँडै हुन्छ।
अब यो बजेटको छलफल लगत्तै काङ्ग्रेसले नयाँ समीकरणको प्रयास गरिरहेको छ। माधव कुमार नेपाललाई पनि शेरबहादुर देउवाले घरमै बोलाएर छलफल गर्नुभयो। अब काङ्ग्रेसले फेरि नयाँ समीकरण बनाउने प्रयास थाल्यो भनेर चर्चा छ नि बाहिर, तपाईँलाई थाहा छ कि छैन?
मलाई यति हतारिएर काङ्ग्रेस जान्छ होला भन्ने मलाई लाग्दैन, यति हतारिएर जान्छ किनभने जान्छ भन्ने मलाई लाग्दैन। काङ्ग्रेस चाहिँ केही समय हामी प्रतिपक्षमा बसेर जनताको लागि काम गर्नु जरुरी छ, बस्नुपर्छ।
सत्तापक्ष माधव कुमार नेपाललाई घरमै बोलाएर प्रतिपक्षको बैठकमा किन राखेको त्यस भए?
होइन, अरू कुरा पनि हो नि त, अरू कुरा पनि हो नि। उहाँसँग त नेता हो नि माधव कुमार नेपाल त यो देशको पूर्व प्रधानमन्त्री, पहिले कुनै पार्टीको अध्यक्ष भइसक्नु भएको, अहिले पनि समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ नेता हो नि।
बाहिर त यसम्मको चर्चा छ कि सभापति देउवाले रासोपाका सभापति रवि लामिछानेसँग भित्री रूपमा साँठगाँठ अथवा भेटवार्ता गराउनु भएको छ, नयाँ समीकरणको प्रयास गरिरहनु भएको छ भन्नेसम्म चर्चा छ।
उहाँ त देशलाई सङ्कट पर्यो। त्यो चाहिँ यो कुरा मलाई थाहा छैन, अघि नै मैले भनिसकेँ, यो कुरा मलाई थाहा छैन। थाहा नभएको कुरा मैले यहाँ मिडियामा आएर बोल्नु उपयुक्त हुन्छ जस्तो लाग्दैन।
हो,
म पनि एउटा मान्य हुँ, केन्द्रीय सदस्य हुँ पार्टीको, होइन? मैले थाहा नपाएको कुरा बोल्नु हुन्छ भन्ने थाहा छैन।
यो पार्टीहरूमा के ट्रेन्ड देखिन्छ भने नि, पहिला शीर्ष नेताहरूले एक दुईजना यस्ता प्रभावशाली नेताहरूले निर्णय गर्ने, त्यसपछि तपाईँलाई थाहा दिने, त्यसको शिकार तपाईँहरू बन्नुहुन्छ हो?
होइन, पहिले चाहिँ एउटा भूमिका त प्रमुख नेताहरूकै हुन्छ, होइन, पदाधिकारीहरूकै हुन्छ भूमिका हुन्छ।
तपाईँहरूको पनि चासो हुनु पऱ्यो नि त, स्टेक होल्डर तपाईँहरू पनि हो।
त्यसपछि हामी पनि चासो त लिन्छौँ, चासो लिने बित्तिकै हामीले सबै कुरा मिडियामा बोल्दै हिँड्दाखेरि भोलि तपाईँहरू मिडियाले नै कस्तो खालको मानिने होला भन्न सक्नुहुन्छ नि त।
ल तपाईँ एकदम अनेस्ट कुरा गर्दै हुनुहुन्छ, एउटा कुरा मलाई बताइदिनुहोस् त, भोलिको दिनमा शेरबहादुर देउवाले रवि लामिछानेसँग मिलेर सरकार बनाउने भन्ने निर्णय गर्नुभयो भने त्यसलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? हिजोको दिनमा तपाईँ चाहिँ रवि लामिछानेको विरुद्ध वेलमा बसेर सबैभन्दा ठुलो चोरको आवाजमा विरोध गर्ने तपाईँ समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, यो चाहिँ अब यो अहिले नै हुन्छ या हुँदैन भन्ने कुरो नभइकन हामीले आफ्ना तर्कहरू हाम्रो नेताहरूसँग राख्छौँ, किनभने हाम्रो प्रजातान्त्रिक पार्टी हो। त्यो पार्टीभित्र हामीले संसद दलभित्र प्रशस्त छलफल गर्न पाउँछौँ, हामीलाई कसैले रोक्न सक्दैन। बोल्नुहोस् भन्नुभएको छ सभापतिज्यूले, सदनमा पनि बोल्नुहोस्, संसद दलमा पनि बोल्नुहोस् भन्नुभएको छ। हामीलाई बोल्न खुल्ला छ, एकदमै खुल्ला पार्टी हो हाम्रो पार्टी। र यी विषयहरूमा हामीले जे गरिरहेछौँ त्यो कुरामा नेताहरूले केही कुरा लिएर आउनुभयो भने हामीसँग संसद दलभित्र व्यापक छलफल हुन्छ। त्यो छलफलको क्रममा उठेका कुराहरूमा के सवालमा कुराहरू उठ्छन् त्यो नभइकन मैले आजै यो भन्न त सक्दिनँ। त्यसैले म
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, विचारको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
पनि हजुरलाई धन्यवाद दिन्छु। पहिलोपल्ट कान्तिपुर छिरेर यत्रो लामो इन्टरभ्यू दिने मौका पाएँ, धन्यवाद।
हस्, तपाईँको यो समय एकदमै अमूल्य छ, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकहरू आउनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य रमा कोइराला। उहाँसँग हामीले बजेटसँगै पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुहरूमा पनि कुराकानी गऱ्यौँ।